Tips Media.
मूल्याङ्कित हुनुभएको छ र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी वडा सचिव खरिदार श्री खगनाथ पराजुलीज्यू, उहाँलाई पनि सम्मान तथा प्रशंसा गर्ने कार्यक्रम रहेको छ र उहाँलाई अगाडि आइ आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा सचिव खगनाथ पराजुलीज्यू। त्यसैगरी वडा सचिव रूपबहादुर पण्डित, उहाँलाई पनि अगाडि आई आफ्नो प्रशंसा पत्र ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसैगरी राजस्व शाखामा कार्यरत खरिदार गोपाल प्रसाद भट्टराई, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्नलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी विभिन्न शाखामा बसेर काम गर्ने, विशेषतः IT क्षेत्रमा काम गर्ने, कम्प्युटर क्षेत्रमा काम गर्ने खरिदार अनिसा पाण्डे, उहाँ पनि प्रशंसित हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ। उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिनलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी वडा सचिवको रूपमा काम गर्नुहुने, अत्यन्त छोटो समयमा जनताको बीचमा भिजेर रुचाइएर सेवा दिन सफल हुने वडा सचिव विजय बस्नेत, जो 3 नम्बर वडाको सचिवको रूपमा भर्खरै खटन गरिएको त्यहाँ यो छोटो समयमा उहाँले वडा सचिवको उत्कृष्ट भूमिका निर्वाह गर्न सफल हुनुभएकोमा उहाँलाई सम्मान तथा प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। वडा सचिव विजय बस्नेतज्यू। त्यसैगरी इलेक्ट्रिसियन विनोद कुमालज्यू, आफ्नो क्षेत्रमा उत्कृष्ट काम गर्ने कर्मचारीको रूपमा दर्ज हुनुभएको छ। उहाँलाई सम्मान स्वरूप प्रशंसा पत्र ग्रहण गर्न यस मञ्चमा म आमन्त्रण गर्दछु। इलेक्ट्रिसियन विनोद कुमाल। त्यसैगरी सवारी चालक उदयबहादुर भुजेल, उहाँले पनि आफ्नो विषयगत काममा दक्षता, इमान्दारिता, कर्तव्यनिष्ठता र समयको लगानी समेत सबै चिजमा उत्कृष्टता प्रदान गर्नुभएको हुँदा उहाँ सम्मानको योग्य हुनुहुन्छ भन्दै उहाँलाई प्रशंसा पत्रले सम्मान गर्ने कार्यक्रम छ। यसो ग्रहण गर्न सवारी चालक उदयबहादुर भुजेलजीलाई आमन्त्रण गर्दछु। त्यसैगरी कार्यालय सहयोगीमा राकेश नेपाली, छोटो समयको सानो उमेरको अपरिपक्व भाइ, तर छोटो समयमा धेरै परिपक्वताका सहित अत्यन्त इमान्दारीपूर्वक काम गर्ने कार्यालय सहयोगीको रूपमा राकेश नेपालीजी दर्ज हुनुभएको छ। उहाँलाई सम्मान स्वरूप प्रशंसा पत्र ग्रहण गर्नको लागि यस मञ्चमा म आमन्त्रण गर्दछु राकेश नेपाली। र त्यसैगरी सरसफाई कर्मी एम बहादुर लामा, उहाँलाई पनि यस मञ्च अगाडि आए तपाईँको कामको लगनशीलताको उच्च कदर गर्दै बनाइएको प्रशंसा पत्र र आर्थिक सहयोगको राशि ग्रहण गरी अझ उत्प्रेरित भई काम गर्नको लागि प्रेरणा मिलोस् भन्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसलाई ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र यस सभाको विशिष्ट व्यक्तित्व, यस सभाको प्रमुख आकर्षणका केन्द्रबिन्दु, यस 21औं नगर परिषदमा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने यस चितवन जिल्ला क्षेत्र नम्बर 2 का माननीय सांसद।
माननीय काशीनाथ अधिकारीज्यू, त्यस्तै एमालेका केन्द्रीय सदस्य कृष्णजी, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य डम्बरजी लगायत सम्पूर्ण राजनीतिक पार्टीका पदाधिकारी एवं प्रतिनिधि साथीहरू, नगरपालिकाका सम्पूर्ण परिवार एवं यस समारोहमा सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू 11 बजेदेखि अहिलेसम्म 6 घन्टाभन्दा बढी बसिसक्नु भएको छ। त्यो धेरै ठुलो धैर्य तपाईहरूमा रहेकोमा सबभन्दा पहिले त तपाईहरूलाई बधाई दिन चाहन्छु। अब मेरो करकर पनि अलिकति केही सुन्नु नै हुनेछ भन्ने आशा राखेको छु। सबभन्दा पहिले मलाई प्रमुख आतिथ्यसहित यस गरिमामय समारोहमा आमन्त्रण गरेकोमा नगरपालिका र यहाँको हस्पिटल बन्दैछ र चाहिँ नि पूर्वी चितवनको लागि चाहिँ नि धेरै ठुलो पूर्वाधार त्यसले सिर्जना गरेको छ स्वास्थ्य क्षेत्रमा। टाढी बजार एरियाको 2.25 किलोमिटर सडकको स्तरोन्नति भएको छ। अहिले धेरै कष्ट छ, धुलो उडेको छ, अप्ठ्यारो भएको छ, असुविधा भएको छ, निश्चय नै त्यसले पीडा दिएको छ। तर त्यो बनेपछि चाहिँ नि धेरै ठुलो उपलब्धि हो, क्षेत्रको यो नगरपालिकाको धेरै ठुलो उपलब्धि हो। र चाहिँ नि त्यसका विज्ञहरूले भनेअनुसार यो नेपालको नमुना सडकहरूमध्येको एक सडक हो भनेर भन्दछ। त्यो खालको सडक बन्दैछ र अब यो धुलो हिलोबाट अब मुक्ति पनि करिब करिब हामी अब यो माघबाट चाहिँ नि हामीलाई मुक्ति मिल्दैछ। माघबाट पिच सुरु हुन्छ, त्यो कुरो चाहिँ नि त्यहाँको चाहिँ ठेकदार र त्यहाँको चाहिँ नि सडक विभागले चाहिँ नि भनेको छ। त्यसले गर्दाखेरिमा यो ठुलो उपलब्धि हामीलाई हासिल भएको छ। यो बनिसकेपछि चाहिँ नि एउटा आकर्षण चाहिँ नि रत्नगरप्रति बढ्नेछ। सौरा चोकबाट सौरा जाने सडक चाहिँ नि भव्य रूपमा बन्दैछ, त्यो प्रक्रियामा छ, त्यो ठेक्कापट्टामा गएको छ। अलिकति पहिले थियो, प्राविधिक रूपमा अलिकति अप्ठ्यारो आयो, त्यो चाहिँ नि बन्दैछ। र त्यसै गरी नै टाढी बजारबाट चाहिँ नि शक्तिखोर सिद्धि हुँदै सिराइचुलीको पर्यटकीय क्षेत्र सौरा र चाहिँ नि सिराइचुली जोडिँदैछ। सिराइचुलीबाट चाहिँ नि पृथ्वी राजमार्गको मजिमटार सडक जोडिँदैछ। त्यसको कार्यक्रम अगाडि बढिरहेको छ र त्यो बन्दैछ कतिपय खण्डमा। र भौतिक पूर्वाधारका समावेशिता र समानुपातिकता अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, महत्त्वपूर्ण एउटा विषय हो। र यसभित्र पनि पछि परेका वर्ग, दलितहरू र महिलाहरूको लागि विशेष आरक्षणको व्यवस्था गरेको छ। त्यसले हामी सम्पूर्ण चाहिँ अधिकार सम्पन्न हुँदैछौँ। समाजभित्र रहेको विषमता हट्दै जाने क्रम छ। अलिकति चाहिँ नि यस प्रसङ्गमा आउँदा संविधान कार्यान्वयनको कुरो आयो। राजनीतिक रूपमा म जान चाहन्न थिएँ, तर पनि अलिकति यो प्रश्न उठेको हुनाले थोरै राजनीतिक सवालमा चाहिँ म कुरा राख्न चाहन्छु। अहिले संविधान संशोधन आवश्यक छ र संविधान संशोधन आवश्यक छैन भन्ने कुरामा सदनमा बहस छ। देशमा यसको बहस चलिरहेको छ, पक्ष विपक्षमा उभिरहेको छ। सरकारले यो संविधानलाई कार्यान्वयन गर्नका लागि अझ सहज वातावरण बनाउनका लागि वर्तमान संविधानलाई संशोधन गर्न चारवटा बुँदाहरू प्रस्तुत गरेको छ, संशोधनको प्रस्ताव राखेको छ। त्यो संशोधनको प्रस्ताव भित्र कहीँ राष्ट्रघात लुकेको छैन। त्यसलाई राष्ट्रघातको दृष्टिले चाहिँ नि हेर्नु सान्दर्भिक हुँदैन। एउटा सामान्य म उदाहरण दिन चाहन्छु। एउटा गाईको कचौडाबाट हामीले दुध धोयौँ, बाल्टीमा त्यो दुध छ, कुँडेमा हामीले चाहिँ नि खन्यायौँ, अनि त्यही दुध चाहिँ नि कचौरामा लग्यौँ हामीले प्रयोगको हिसाब। ठुलो भाँडोबाट सानो भाँडोमा लग्यौँ, अझ प्रयोगको लागि अझ सानो भाँडोमा लग्यौँ। त्यसो गर्यौँ भने त्यो गाईबाट दुहेको दुध फरक पर्छ गुणमा। कुँडेमा भएको दुध, कुँडेबाट चाहिँ नि कचौरामा, ठुलो कचौरामा खन्याएको दुध र ठुलो कचौराबाट उपभोगको लागि अझ सानो कचौरामा खन्याएको दुध, कचौरामा खन्याएको दुधको गुणमा केही अन्तर फरक पर्छ? फरक आउँछ? केही फरक आउँदैन। अहिलेको चाहिँ नि।
रत्ननगर नगरपालिकाको पत्रकार सम्मेलन फोन गर्न पाइन्छ र? पाइँदैन नि। पाइँदैन। ए फेरि ल त यस रत्ननगर नगरपालिकाको 19औं नगर परिषद 21औं 2 वर्ष घटायो चाहिँ दिनभरि बस्दा बस्दा अलिकति उनी भएछ। 21औं नगर परिषदले गरेका निर्णयहरूको सार्वजनिकरण गर्ने चाहिँ समारोह भर्खरै समापन भएको छ। हामीले लगभग 30 करोडको चाहिँ बजेट प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ 12 करोड सामाजिक सुरक्षामा खर्च गर्छौँ र 3 करोड चाहिँ हामी प्रशासनिक खर्चमा चाहिँ खर्च गर्छौँ। बाँकी 15 करोड यो नगरपालिकाको चाहिँ अब समग्र विकासमा चाहिँ खर्च गर्ने चाहिँ बृहत् प्लानहरू तपाईँहरूसम्म चाहिँ पेस गरिसकेका छौँ। यसमा चाहिँ धेरै राजनीतिक दलका साथीहरू लगायत सम्पूर्ण सरकारवाला साथीहरूले पनि कमेन्ट गरिसकेको अवस्थामा पत्रकार साथीहरूले पनि यसको बारेमा त्यो दिनभरि जति स्पष्ट भइसकेको छ त्योभन्दा बढी अरू केही चाहिँ जान्ने जिज्ञासा छ भने म हजुरहरूको लागि फ्लोर ओपन गर्दछु।
जस्तो नगरपालिकाले ओहो नगरपालिकाले हामीलाई पनि यस्तो ल्याएछ बजेट भनेर गर्व गर्ने बजेट चाहिँ एक दुईवटा बुँदाहरू भनिदिनु न।
गर्व नगर्ने बजेट त कुनै पनि हुँदैन होइन, किनभने यो नगर परिषद त हामीले चाहिँ आज मात्रै होइन, एक महिनादेखि चाहिँ एक महिना अगाडिदेखि विभिन्न वडा बेला हुँदै विभिन्न चाहिँ समितिहरू हुँदै विभिन्न ठाउँमा चाहिँ सरकारवालाहरूलाई चाहिँ समन्वय गर्दै विभिन्न ठाउँमा चाहिँ एउटा लङ डिस्कसन गरेर चाहिँ ल्याएको कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा धेरै कुराहरू चाहिँ सम्बोधन गरेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ के चाहिँ सुरुवात गरेका छौँ भने रत्ननगर नगरपालिकाको विशेष गरेर अघि नै हामीले चाहिँ कुरा गरिसकेका छौँ, आन्तरिक राजस्व भनेको 4 करोड, प्रशासनिक खर्च भनेको 3 करोड, 1 करोड रुपियाँले केही पनि विकास हुन सक्दैन। त्यस कारणले चाहिँ यदि नगरपालिकालाई सस्टेनेबल गर्ने हो भने अबको चाहिँ 10 वर्ष पछाडि, अबको 20 वर्ष पछाडि आफ्नै आफ्नै चाहिँ आन्तरिक स्रोतबाट चाहिँ विकास गर्न सक्ने लेभलको हुनुपर्छ। त्यसको लागि आन्तरिक स्रोत जुटाउनुपर्छ। त्यसको लागि चाहिँ पर्मानेन्ट इन्कम सोर्सको लागि चाहिँ सपिङ कम्प्लेक्स जस्ता चिजहरू हुनु पऱ्यो, स्टेडियम जस्ता चिजहरू हुनु पऱ्यो, नगरपालिकाले सधैँ कमाइ गर्ने ठाउँ हुनु पऱ्यो, त्यसको लागि बस पार्कको कुराहरू हुनु पऱ्यो। यस वर्ष हामीले प्रस्ताव गरेको सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने सपिङ कम्प्लेक्सको चाहिँ सम्भाव्यता अध्ययनको लागि बजेट छुट्याइएको छ र रत्नगरमा एकदमै चाहिँ अप्ठ्यारो भएको बस पार्क नभएको कारणले एकदम अस्तव्यस्त भइरहेको र यसभन्दा अगाडि चाहिँ सडकको स्थिति अलिकति साँघुरो हुँदाखेरि बरु जसरी पनि चलेको अवस्था थियो। अबको एक वर्षपछि, अबको 20 वर्ष, त्यो अबको 3 महिना पछाडि यो नगर जब चाहिँ यो रोड जब 6 लेनको हुन्छ नि, त्यस पछाडि बस रोक्ने ठाउँ पनि हुँदैन र बस पार्क अत्यन्त आवश्यक भएको कारणले बस पार्कलाई चाहिँ विशेष गरेर हाम्रो चाहिँ जग्गाको पनि एक टेन्टेटिभली कुरा टुङ्गिसकेको छ। त्यसमा सुरुवात गर्नको लागि चाहिँ त्यसमा पनि आवश्यक बजेट छुट्याएको छु। अर्को महत्त्वपूर्ण कुरो के छ भने क्षेत्रीय रङ्गशालाको रूपमा चाहिँ हामीले यो चाहिँ जुहानी स्कुलसँगैको चाहिँ एउटा चाहिँ सम्भावना देखेका छौँ। त्यसको लागि पनि सम्भाव्यता अध्ययनको लागि चाहिँ काम सुरुवात गरिएको छ। अर्को महत्त्वपूर्ण कुरो यो वर्ष नै पर्यटकीय नगर पर्यटकीय गुरु योजना तयार हुँदैछ। त्यो पर्यटकीय गुरु योजना तयार गरेर हामी कार्यान्वयनमा जान्छौँ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो मैले चाहिँ त्यो आफ्नो कार्यपत्रमा पनि चाहिँ पेस गरेको छु। त्यो भनेको चाहिँ रत्नगरको अबको 20 वर्ष पछाडि कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा रत्ननगर ड्रिम, रत्नगरको एउटा सपना तयार गर्ने, 5 वर्षमा कस्तो बनाउने, 10 वर्षमा कस्तो बनाउने, 15 वर्षमा कस्तो बनाउने र 20 वर्षमा कस्तो बनाउने भन्ने विषयको चाहिँ एकदम पेरियोडिक प्लान, लजिकल फ्रेमवर्कमा चाहिँ तयार गरेर चाहिँ त्यो लागू गर्ने हो। त्यसको लागि नेपाल सरकारले हामीलाई अहिले नै चाहिँ 25 लाख रुपियाँको बजेट तय गरिसकेको छ। यो वर्ष नै हामीले त्यो चाहिँ एउटा भिजन मिसन, एउटा सपना तयार गर्छौँ र अर्को वर्षदेखि चाहिँ कार्यक्रम तयार गर्छौँ। त्यसले के सहयोग गर्छ भने अहिले जसरी हामीले चाहिँ कार्यक्रम चाहिँ बजेट तयार गर्ने बेलामा, कार्यक्रम तयार गर्ने बेलामा के गर्ने होला, के बनाउने होला भन्ने चाहिँ एकदम धेरै चाहिँ तनावहरू हुन्छ नि। तब त्यो एउटा चाहिँ फ्रेम बनिसकेपछि, त्यो एउटा सपना तयार भइसकेपछि यो वर्ष 5 वर्षमा के गर्ने भन्न साथ 1 वर्षमा के गर्ने भन्ने कुरा आउँछ होइन, 2 वर्षमा के गर्ने भन्ने कुरा आउँछ। त्यसपछि त्यस पछाडिको कुनै पनि कार्यकाललाई, त्यस पछाडिको कुनै पनि चाहिँ लेखा अधिकृतलाई, त्यस पछाडि कुनै पनि योजना अधिकृतलाई कसरी प्लान बनाउने भन्ने विषयमा टेन्सन हुँदैन। यो अहिले ठुलो एकदम चाहिँ कोसे ढुङ्गाको रूपमा रत्नगरको विकासको लागि कोसे ढुङ्गाको रूपमा त्यो चाहिँ एउटा चाहिँ पेपर बनेर आउँछ।
यो अहिले यो दोस्रो पर्यटकीय गन्तव्य बनाउनु भने के छ त्यसको लागि आवश्यक पूर्वाधारहरू होला के होला, यो अलिकति महत्त्वकाङ्क्षा जस्तो लाग्यो।
म होइन, यो चाहिँ अब सामान्यतः चाहिँ बजेट भाषणहरूमा अलिकति महत्त्वकाङ्क्षा होइन, मैले भनिसकेको थिएँ, चाहिँ एउटा सपना देख्न सक्नुपर्छ, सपना बेच्न सक्नुपर्छ, सपना प्राप्त गर्न सक्नुपर्छ। त्यस्तो मानेमा त्यो पनि हाम्रो एक प्रकारको महत्त्वाकाङ्क्षा हो। हामीले त्यो किन सम्भव छ भन्दाखेरि जस्तो चाहिँ पोखरा भनेको चाहिँ तपाईँको चाहिँ गिफ्टेड टुरिज्म हो कि, त्यहाँ चाहिँ हिमाल प्रकृतिले दिएको छ, तपाईँको फेवाताल प्रकृतिले दिएको छ, धेरै कुरा गुफाहरू चाहिँ प्रकृतिले दिएको छ। त्यहाँ चाहिँ गिफ्टेड टुरिज्मबाट उनीहरूले बेनिफिट लिइरहेको अवस्था हो। तर हामीले भनेको नितान्त वनलाई संरक्षण गरेर आफ्नै चाहिँ डुङ्गा बनाएर, आफ्नै भवनहरू बनाएर एट्र्याक्सन गरेको टुरिज्म हो। यो भनेको क्रिएटेड टुरिज्म हो। यो गिफ्टेड र क्रिएटेडमा के फरक हुन्छ भने गिफ्टेड सुरुमा धेरै भयो भने त्यसको चाहिँ पाइला ढिलो चल्छन्, क्रिएटेडको चाहिँ टुरिज्ममा चाहिँ छिटोभन्दा छिटो पाइला चल्न सक्ने अवस्था हुन्छ। यसमा चाहिँ हामीले अहिले नै हाम्रो चाहिँ एक प्रकारको चाहिँ एडभेन्चर टुरिज्म त यसै पनि चलिरहेको छ, जङ्गल जाने, बाघ हेर्ने त्यो छ। त्यो सँगसँगै हामीले चाहिँ अरू चाहिँ जस्तो चाहिँ ताल तलाईहरू संरक्षण गर्ने, त्यस पछाडि अर्को गरेर चाहिँ हामीले चाहिँ गर्न खोजेको के हो भने यहाँ चाहिँ स्पोर्ट टुरिज्मको कुरा आएको छ। विशेष गरेर चाहिँ एउटा गल्फ बनाउने चाहिँ अहिलेबाट चाहिँ लागू गरेका छौँ होइन। अनि त्यस पछाडि प्याराग्लाइडिङको पनि केही सम्भावना देखेका छौँ। यी कारणले गर्दाखेरि यदि त्यस्तो हुन सक्यो भने अब चाहिँ त्यो चाहिँ हिमाल मात्रै हेर्न होइन, यहाँ हामीले बनाएका कुराहरू हेर्नको लागि त्यतातिरको पर्यटक यताबाट डाइभर्ट हुन सक्छन् भन्ने देखेर हामीले चाहिँ दोस्रो गन्तव्य बनाउने चाहिँ प्रयास गरेका हौँ।
सौरालाई मात्र कि चितवनलाई मात्र हो? सौराको त उता मेघालय साइडतिर जान थालिसकेका छन् पर्यटकहरू।
होइन, अहिलेलाई चाहिँ हामीले यो गरेको प्लान चाहिँ रत्ननगर नगरपालिकाको लागि हो। रत्ननगर नगरपालिकाको विशेष गरी फोकसिङ अन्त चाहिँ सौराहा हो।
र यो रङ्गशाला बनाउने भन्नुभयो नि क्षेत्रीय स्तरको, त्यो झ्वानीमा बन्छ भन्नुभयो होइन, प्रक्रिया सुरु हुन्छ कहिलेबाट?
होइन, जुवानीमा बन्छ भने चाहिँ हामीले जुवानीमा चाहिँ सम्भावना देखेको, किनभने
सुन्नु सर, यो हटिसक्यो र अहिले बन्द यो
त्यसमा चाहिँ वन मन्त्रालयले चाहिँ गरेको चाहिँ अब्सट्याकलले गर्दाखेरि त्यतातिरको चाहिँ सम्भावना टुटेर गयो।
बाह्रसिंहा राख्ने भनिसक्यो
त्यो नगरपालिका स्तरबाट त्यो सम्भव छ?
नगरपालिका स्तरको अहिलेको लेभलको नगरपालिकाको क्यापासिटीबाट त सम्भव छैन। भोलि जब संहितामा गइसकेपछि जुन अहिले त चाहिँ संविधानले किटान गरेको छ यो अधिकार चाहिँ केन्द्रीय सरकारलाई, त्यसपछि यो प्रदेशलाई र यो लोकल बडीलाई भनेर चाहिँ किटान गरेको छ। त्यति बेला चाहिँ हामीले चाहिँ लिन सक्ने, अब त्यो पनि म अहिले ग्यारेन्टी गर्न सक्दिनँ, त्यति बेला लिन सक्ने अवस्था हुन्छ। तर अहिलेकै संरचनामा त्यो वनको क्षेत्रमा रहेछ, वनको क्षेत्रमा भएको कुरो नगरपालिकाले पाउनको लागि चाहिँ क्याबिनेट स्तरको निर्णय गर्नुपर्छ। क्याबिनेट स्तरको निर्णय नभइकन चाहिँ हामीले त्यो युज गर्न पाउँदैनौँ।
जस्तो अहिलेको तपाईँले सार्वजनिक गरेको त्यो बजेटमा चाहिँ नगरपालिकाको आन्तरिक आम्दानी 14% मात्रै देखियो, यसलाई बढाउन चाहिँ नगरपालिकाको भावी कार्ययोजना चाहिँ योजना के छ?
अनि यसको लागि चाहिँ मुख्यतः अघि नै मैले चाहिँ कार्यपत्र पनि ल्याएको छु। हामीले करको दर बढाउन सक्ने अवस्थाहरू त्यति धेरै छैनन्, करको दायराहरू बढाउनुपर्छ। करको दायरा बढाउने कुरामा मुख्यतः हामीले अहिले फोकस गरिरहेको एउटा चाहिँ व्यवसायिक कर हो। व्यवसायिक करमा चाहिँ धेरै धेरै कुराहरू चाहिँ धेरै व्यवसायहरू हाम्रो करको दायरामा नआएको छ, एउटा त्यसलाई चाहिँ बढाउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा हामीले प्रपोज गरिरहेका छौँ, यो बहसमा चलिरहेको विषय के हो भने सौराहाभित्र छिर्ने पर्यटकलाई हामीले चाहिँ पर्यटक सेवा शुल्कको रूपमा लिनुपर्छ। त्यो स्पेसली नेपालीले चाहिँ तिर्दैनन्, त्यो चाहिँ विदेशीले मात्रै छिर्छन्। किनभने सौराहाको विकासको लागि हामीले चाहिँ विभिन्न ठाउँको दलित, जनजाति, सीमान्तकृत वर्ग, सुकुम्बासी यी सबैको बजेट काटेर त्यहाँको पर्यटकीय विकासमा खर्च गरेका छौँ। अन्तभन्दा त्यहाँ बढी लगानी भएको छ। सौराहा उज्यालो कार्यक्रम सञ्चालन गरेका छौँ, विभिन्न सडकहरू पिच गरेका छौँ, ग्रिनरी मेन्टेन गर्नको लागि चाहिँ काम गरिरहेका छौँ। त्यस कारणले गर्दा त्यो हेर्न आउँछन् र चाहिँ पर्यटकहरूले त्यसबाट नै आनन्द लिन्छन् भने पर्यटकहरूले त्यसमा केही शुल्क तिर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ। र एउटा पर्यटकीय क्षेत्रमा चाहिँ हामीले त्यो क्षेत्रतिर हामीले काम गर्ने प्रयास गरेका छौँ। अर्को चाहिँ दायरा बढाउने सन्दर्भमा चाहिँ विशेष गरी यो नेपालको यहाँको मात्रै होइन, सम्पूर्ण नेपालको नगरपालिकाहरूको समस्या हो। समस्या चाहिँ विशेष गरी घरभाडा ट्याक्स छ नि, कुनै पनि नगरपालिकाले उठाउन सकेको छैन। अहिले काठमाडौँले अलिकति प्रयास गरेको छ, हामी त्यसमा पनि जानुपर्छ। त्यसको लागि चाहिँ विशेष गरेर सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ। र यी तिनवटा कुरामा हामीले चाहिँ स्ट्राइक गर्न सक्यौँ भने यसबाट चाहिँ हामीले केही कुरा प्राप्त गर्न सक्छौँ भने मेरो विचारमा अर्को वर्ष अहिलेको 4 लाखबाट बढेर 8 करोड, 4 करोडबाट बढेर 8 करोडसम्म हुन सक्ने सम्भावना छ।
घरबार उठाइसकेको छैन अहिले रत्नगरमा,
पर्यटक शुल्कको बारेमा व्यवसायीहरूले विरोध गरिरहन्, तपाईँहरू एकलौटी कसरी जानुहुन्छ भने?
घरबार कर
होइन, विरोध यस्तो हो, व्यवसायीहरू चाहिँ के हुँदो रहेछ भने सामान्यतः यो संसारभरिको व्यवसायीहरूको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ पैसा कमाउनु नै हुँदो रहेछ। जस्तो चाहिँ नगरपालिकाको चाहिँ कार्यकारीको उद्देश्य चाहिँ नगरपालिका विकास गर्नुहुन्छ भने जस्तो व्यवसायीहरूको त्यो नै हुँदो रहेछ।
महिना 2 करोड ठाउँको घरको भाडा तिर्नु पऱ्यो नि, 5 करोड उठाउँछ।
अनि उहाँहरूको चाहिँ कन्सेप्ट छ के छ भने पर्यटकहरूले यो रत्नगरमा छिर्दाखेरि $2 $3 चँदा तिर्दाखेरि चाहिँ यो चाहिँ अलिकति बोझ हुन्छ पर्यटकलाई भन्ने उहाँहरूको मान्यता छ। तर हामी त्यस्तो सोध्दैनौँ, किनभने पर्यटकहरूले नेपाल छिरेर सयौँ हजारौँ डलर खर्च गरिराख्दाखेरि चाहिँ सौराहा छिर्दाखेरि $2 $3 छिर्दाखेरि अझै बोझ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र मेरो विचारमा हामीले उहाँहरूसँग सरकार समन्वय गरेर उहाँहरूलाई कन्भिन्स गर्नु चाहिँ जरुरी छ। मात्रै के हो भने हामीले त्यो चाहिँ शुल्क लिँदाखेरि कुन प्रोसेसबाट लिन्छ र उनीहरूलाई कति सहज ढङ्गले बढाउँछौँ। हाम्रो कन्सेप्ट के छ भने त्यहाँबाट चाहिँ ठुलो चाहिँ पर्यटन सूचना केन्द्र हुन्छ। पर्यटन सूचना केन्द्र अगाडि चाहिँ सौराहामा आउने सबै पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले स्वागत गर्छौँ। चाहिँ सौराहाको बारेमा सब विभिन्न चाहिँ भिजुअलाइजेसन, त्यसपछि डकुमेन्ट्री गरेर त्यो विभिन्न ब्रोसरहरू राखेर म्यापहरू राखेर सौराहाको बारेमा चाहिँ इन्फर्मेसन दिन्छौँ र चाहिँ त्यो उहाँहरूको हामी कति दिन बस्नुहुन्छ त्यो सबै रेकर्ड राख्छौँ। गरेर राखिसकेपछि उहाँहरूलाई सके फुलको माला, नसके ढाका टोपी अथवा कुनै न कुनै एउटा गिफ्टले स्वागत गरेर त्यो शुल्क राख्छौँ। त्यो शुल्क किन राख्छौँ भन्दाखेरि एउटा हामीले उहाँहरूको चाहिँ रेकर्ड पनि राख्नुपर्ने हुन्छ र अनि उहाँहरूको चाहिँ स्टे इन सौराहा अथवा स्टे इन रत्ननगर जति हुन्छ त्यसलाई कसरी कम्फर्टेबल बनाउने, त्यसलाई सेक्युरिटी कसरी दिने, उहाँहरूलाई इन्फर्मेसन कसरी दिने, उहाँहरूलाई कसैले चिटिङ गरेको छ कि कसैले दुःख दिइरहेको छ कि, ती सबैको हामीले चाहिँ एउटा रेस्पोन्स गर्ने टोल फ्री नम्बर समेतको चाहिँ सिस्टम बनाएर अनि मात्रै हामीले त्यो चाहिँ शुल्क लिन्छौँ।
र सौराको लागि चाहिँ यतिकै छोडौँ अहिलेलाई। जस्तो मलाई लागेको कुरा चाहिँ रत्ननगर, हाम्रो यो रत्ननगरभित्रै भएको एउटा अस्पताल छ, सरकारी अस्पताल हो, त्यसलाई चाहिँ हाम्रो नगरपालिकाले त्यति ध्यान नदिए जस्तो लाग्छ मलाई। यसमा चाहिँ तपाईँको के छ?
होइन, त्यसको चाहिँ त्यो स्थापना नै नगरपालिकाले गरेको हस्पिटल।
त्यस पछाडि स्थापनादेखि नै अब चाहिँ अहिलेसम्म नै हामीले बजेट राख्दै आएको अवस्था र अहिलेको हाम्रो चाहिँ कार्यपत्र अहिले पनि हामीले बजेट छुट्याएको छौँ। त्यसको लागि एउटा सत्य कुरो के हो भने स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा किन धेरै बजेट गएन नगरपालिकाबाट भनेर धेरै ठाउँबाट क्वेसन आउने गर्छ। त्यसमा एउटा चाहिँ शाश्वत सत्य, त्यस पछाडिको सत्य के छ भने शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा नेपाल सरकारको केन्द्रबाटै 17-18% चाहिँ बजेट छुट्टिएको अवस्था छ कि हामीले त्यसमा चाहिँ हात्तीमालो गर्ने मात्रै हो, सहकार्य गर्ने मात्रै हो। तर रत्ननगर हस्पिटलको केसमा हामीले चाहिँ यसभन्दा अगाडिदेखि नै सहकार्य गरेका छौँ। यस वर्ष पनि बजेट छुट्याएका छौँ। खैर त्यो एकदम ठुलो मात्रामा नहोला। र यसमा चाहिँ हाम्रो उद्देश्य पनि के हो भने यो चितवनलाई मेडिकल सिटी बनिराख्दा, विशेष गरी भरतपुर मेडिकल सिटी बनिराख्दाखेरि चाहिँ हाम्रो रत्ननगरका चाहिँ सानातिना चाहिँ लेभलको बिरामी चाहिँ त्यहाँ जानु नपरोस् भन्ने उद्देश्य हो। र यो रत्ननगर मात्रै होइन, रत्ननगर वरिपरिका चाहिँ अरू अन्य बिरामीहरू पनि अन्त जानु नपरोस् भन्ने उद्देश्यले त्यसलाई त्यसको संस्थागत विकासमा नगरपालिकाले ओनरसिप हिजो पनि लिएको थियो, अहिले पनि लिएको छ। त्यति धेरै चाहिँ चिन्ता गर्ने विषय छैन।
ल दाइ,
एउटा के भन्नुभयो त उहाँले चाहिँ डिस्टर्ब गर्नुभयो।
यो अहिलेसम्म यो घरबाल कर छ नि रत्नगरभित्र लिएको छैन, कसै छ
त्यसमा चाहिँ यस्तो छ, घरबाल कर त आइरहेको छ, तर कस्तो भने जस्तै सङ्घ संस्थाहरू कुनै अफिसहरू होइन त्यसरी बसेको छ भने उनीहरूले चाहिँ घरपाल गर्न अनि विदेश जाने बच्चाहरू उनीहरूबाट चाहिँ लिएको छ, त्यो स्वस्फूर्त आएको छ।
विदेश जाने बच्चा
हामीले प्रत्येक डोर टु डोर गरेर गएर तिम्रो घरमा यतिजना घरभाडामा बसेको छन्, त्यो बाबा चाहिँ यति पैसातिर भन्ने लेभलको अभियान चलाउन सकेको छैन।
न्यून छ।
न्यून छ
ल धन्यवाद भनिदिनुहोस्। अब टुङ्गाइदिनु।
ल ल। यसरी यति रातिसम्म नगरपालिकाको विकासमा, नगरपालिकाको सम्पूर्ण एक्टिभिटीमा तपाईँहरूले चासो राखेर चाहिँ सहयोग गर्नुमा चासो राख्नु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै मैले चाहिँ भनेको छु, हामीलाई चाहिने चारवटा सहयोगमध्ये एउटा सहयोग प्रदान गर्ने, स्पेसली प्रभावकारी अनुगमन, मूल्याङ्कन तथा सृजनात्मक पृष्ठपोषण दिने चाहिँ क्रममा पत्रकार मित्रहरूलाई मैले जोडेको छु। हामीले गर्ने चाहिँ क्रियाकलापहरूमा कतिपय अवस्थामा जानेर गल्ती होलान्, कतिपय अवस्थामा नजानेर गल्ती होलान्, ती सबै ठाउँमा तपाईँहरूको सृजनात्मक पृष्ठपोषण लिनको लागि हाम्रो नगरपालिकाको ढोका सदैव तपाईँहरूलाई खुल्ला हुनेछ। त्यति बेला मात्रै औपचारिक मात्रै रूपमा मात्रै होइन, अनौपचारिक रूपमा पनि कुनै सल्लाह सुझाव, कुनै ठाउँमा चाहिँ नराम्रो काम, कुनै ठाउँमा गलत गतिविधि भइरहेछन्, प्लिज खबरदारी गर्नुहोस्, हामीलाई भन्नुहोस्। जे छ गल्ती गरेको कुरो चाहिँ हामीलाई भन्नुहोस्, किनभने चेन्ज हुनुपर्ने हामी यो दुनियाँ होइन। त्यस कारण अरूलाई नभन्नुहोस्, गल्ती गरेको कुरो हामीलाई भन्नुहोस्, हामीले गरेको राम्रो कुरा चाहिँ पत्रिकामा गएर लेखिदिनुहोस्। हस्, धन्यवाद है त।